नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्न युट्युब च्यानलमा। आज पनि हामीले सधैँ जसरी नै नमुना प्रश्नपत्र सेट 5 लिएर आएका छौँ। आशा छ यस भिडियोले चाहिँ हजुरहरूको तयारीलाई चाहिँ थप हेल्प हुनेछ र योभन्दा अगाडिको भिडियोहरू चाहिँ मैले यसै च्यानल मार्फत अपलोड गरिसकेको छु। हजुरहरूले चाहिँ यस च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ, अर्थात् मैले डिस्क्रिप्सन बक्समा चाहिँ अघिल्लो भिडियोहरूको लिङ्क र प्लेलिस्टको लिङ्क पनि राखेको छु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हजुरहरूले यो भिडियो हेरेर चाहिँ आफ्नो तयारी चाहिँ केही न केही चाहिँ अलिकति इम्प्रुभ हुनेछ र आजको भिडियोहरू चाहिँ ढिला नगरिकन यस प्रश्नतर्फ लागौँ। आज सेट 5 को प्रश्न नम्बर 1 मा रहेको छ, अन्तरिक्षमा हिँड्ने पहिलो पुरुष को हुन्? यहाँ अप्सनहरू दिएको छ। अप्सन कमा अलेक्सी लियोनोभ, खमा रेस्तालाना साविक साकिया र गमा डेनिस टिटो, घमा चाहिँ उसेह अन्सारी भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन क एलेक्सी लियोनोभ चाहिँ अन्तरिक्षमा हिँड्ने पहिलो पुरुष रहेका थिए भने यो पहिलो महिला चाहिँ रेस्तालाना सावित साकिया रहेको थिइन्। त्यस्तै प्रश्न नम्बर 2 मा क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? अप्सन कमा एसिया, खमा उत्तर, गमा दक्षिण अमेरिका, घमा अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ अप्सन क एसिया। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महादेश चाहिँ एसिया हो भने सबैभन्दा सानो महादेश चाहिँ अस्ट्रेलियालाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा एन्जेल झरना कुन देशमा पर्दछ भनेको छ। अप्सन क दक्षिण अफ्रिका, अप्सन ख पेरु, अप्सन ग नर्वे र अप्सन घ भेनेजुएला भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ भेनेजुएलामा चाहिँ एन्जेल झरना पर्दछ। यसको लम्बाइ चाहिँ करिब 979 मिटर चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा कर्कोटक नगको वासस्थान भन्नाले कुन स्थानलाई चिनिन्छ भनेको छ। अप्सन क बेगनास ताल, अप्सन घ घोडाघोडी ताल, अप्सन ग गोसाईकुण्ड र अप्सन घ टौदह। यसको सही उत्तर रहेको छ अप्सन घ टौदहलाई चाहिँ कर्कोटक नगको वासस्थान भनेर चाहिँ चिनिन्छ। यो नागको हो है। प्रश्न नम्बर 5 मा हिरो अफ हिमालय भनेर चाहिँ कसलाई चिनिन्छ भनेको छ। अप्सन कमा तेन्जिङ नोर्गे शेर्पा, खमा बाबुछिरी शेर्पा र गमा आङ्ग्रिता शेर्पा र घमा चाहिँ पासाङ लाम्बु शेर्पा। यसको सही उत्तर रहेको छ अप्सन सी आङ्ग्रिता शेर्पालाई चाहिँ हिरो अफ हिमालय भनेर चिनिन्छ भने तेन्जिङ नोर्गे शेर्पालाई चाहिँ टाइगर अफ स्नोको नामले चिनिन्छ र बाबुछिरी शेर्पालाई चाहिँ हिमतारा भनेर चिनिन्छ भने पासाङ लाम्बु शेर्पालाई चाहिँ हिमालयको छोरी भनेर चाहिँ चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा नेपालको इतिहासमा भण्डारखाल पर्व चाहिँ कहिले घटेको थियो भनेको छ। यहाँ अप्सनहरू दिएको छ। अप्सन कमा विक्रम सम्वत 1903 असोजको 2 गते, अप्सन खमा विक्रम सम्वत 1904 साउनको 22 गते र अप्सन गमा विक्रम सम्वत 1905 भदौको 4 गते र अप्सन घमा चाहिँ विक्रम सम्वत 1903 कार्तिकको 12 गते। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 1903 कार्तिकको 12 गते चाहिँ भण्डारखाल पर्व चाहिँ घटेको थियो। यसको चाहिँ अर्को भनेको 1903 असोजको 2 गते भने चाहिँ कोत पर्व घटना घटेको थियो। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ हलेसी महादेव कुन जिल्लामा पर्दछ? अप्सन कमा पाँचथर, खमा चाहिँ खोटाङ, गमा चाहिँ मोरङ र घमा चाहिँ भोजपुर। यसको सही उत्तर रहेको छ अप्सन ख खोटाङ जिल्लामा चाहिँ हलेसी महादेव पर्दछ। र प्रश्न नम्बर 8 मा रहेको छ विश्वमा सर्वप्रथम क्रेडिट कार्डको प्रयोग गर्ने देश कुन हो भनेको छ। अप्सन कमा चाहिँ इटाली, खमा अमेरिका, गमा स्विडेन र घमा चाहिँ फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन ख अमेरिका चाहिँ पहिलो पटक चाहिँ क्रेडिट कार्डको प्रयोग गर्ने देश रहेको छ भने यो इटालीबाट चाहिँ ब्याङ्किङ शब्दको चाहिँ सुरुवात भएको थियो भने विश्वको पहिलो ब्याङ्क, विश्वको चाहिँ पहिलो केन्द्रीय ब्याङ्क जुन रिक्स ब्याङ्क छ यो चाहिँ सन् 1668 मा चाहिँ स्थापना भएको हो। यो चाहिँ स्विडेनमा चाहिँ रहेको छ। विश्वकै पहिलो केन्द्रीय ब्याङ्क चाहिँ स्विडेनमा रहेको छ जसको नाम चाहिँ रिक्स ब्याङ्क हो। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ आर्थिक वर्ष 2082-83 को बजेटले नेपालको मुद्रास्फीति दर कति प्रतिशत रहने अनुमान गरेको छ भन्दाखेरि चाहिँ अप्सनमा चाहिँ कमा दिएको छ 5.5%, खमा दिएको छ 6.5% र घमा दिएको छ 6.
0% र घमा दिएको छ 5.5%। यसको सही उत्तर रहेको छ, मैले चाहिँ घमा पनि कमा पनि सेम गरेको छु, यो क को रहेको छ है, 5.5%। त्यस्तै प्रश्न नम्बर 10मा चाहिँ हरेक वर्ष फेब्रुअरी 2मा मनाइने विश्व सिमसार दिवस 2026 को चाहिँ नारा कुन हो भनेर सोधेको छ। यसमा चाहिँ अप्सनहरू दिएको छ। अप्सन एमा Wetlands and Traditional Knowledge Celebrating Culture Heritage र अप्सन बीमा Protecting Wetland for Our Common Future र अप्सन सीमा चाहिँ वेटल्यान्ड्स एन्ड बायोडाइभर्सिटी र अप्सन डीमा चाहिँ Wetlands Action for People and Nature भनेको छ। यसको करेक्ट एन्सर रहेको छ option A, Wetlands and Traditional Knowledge Celebrating Culture Heritage रहेको छ। प्रश्न नम्बर 11मा दिएको छ, तल दिएका भनाइहरू अध्ययन गरी सही उत्तर रोज्नुहोस् भनेको छ। भनाइ एकमा भनेको छ त खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ भनेको छ। यो भनाइ पनि ठिक रहेको छ। त्यस्तै भनाइ नम्बर 2मा दिएको छ, ढोरपाटन शिकार आरक्षक रुकुम पूर्व, म्याग्दी र बागलुङ लगायतका जिल्लाहरूमा जोडिएको छ भनेको छ। यो भनाइ पनि ठिक रहेको छ। त्यसैले दिएको विकल्पहरूमध्ये विकल्प यो घ चाहिँ दुवै ठिक भन्ने चाहिँ राइट रहेको छ। त्यस्तै प्रश्न नम्बर 12मा क्षेत्रफलको दृष्टिमा चाहिँ नेपाल सार्कको कतिौँ ठुलो राष्ट्र हो भनेको छ। अप्सन कमा दोस्रो, खमा पहिलो र गमा तेस्रो र घमा चाहिँ चौथो। यो क्षेत्रफलको दृष्टिमा चाहिँ नेपाल चाहिँ सार्कको चौथो ठुलो स्थान, चौथो ठुलो चाहिँ राष्ट्र रहेको छ। पहिलो भनेको चाहिँ हाम्रो इन्डिया रहेको छ, अनि दोस्रो चाहिँ पाकिस्तान रहेको छ भने तेस्रो ठुलो चाहिँ अफगानिस्तान रहेको छ, अनि चौथो चाहिँ नेपाल। प्रश्न नम्बर 13मा चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग्ने राष्ट्र कुन हो भनेको छ। अप्सन कमा ताइवान, खमा दक्षिण अफ्रिका, गमा इन्डोनेसिया र घमा कम्बोडिया। यसको सही उत्तर रहेको छ अप्सन ग, इन्डोनेसियाले चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्यता त्याग्ने पहिलो राष्ट्र रहेको थियो। यो सन् 1965मा चाहिँ यसले चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्यबाट चाहिँ यो सदस्य चाहिँ त्यागेको थियो। त्यस्तै प्रश्न नम्बर 14मा चाहिँ एनपिएल दोस्रो संस्करणको विजेता क्लब कुन हो भनेको छ। अप्सन कमा काठमाडौँ गोर्खाज, खमा सुदूरपश्चिम रोयल्स र गमा विराटनगर किङ्स, घमा लुम्बिनी किङ्स। यसको सही उत्तर रहेको छ अप्सन घ, लुम्बिनी किङ्स चाहिँ यो एनपिएलको दोस्रो संस्करणको चाहिँ विजेता क्लब रहेको छ। त्यस्तै 15मा 22औं एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2082मा वर्षको उत्कृष्ट खेलाडी पुरुषतर्फ को घोषित भए भनेको छ। अप्सन कमा हिमाल सुनरी र अप्सन खमा दिपेन्द्र सिंह ऐरी र अप्सन गमा खड्ग राणाभाट, अप्सन घमा चाहिँ पलेसा गोवर्धन। यसको सही उत्तर रहेको छ दिपेन्द्र सिंह ऐरी। यो पुरुषतर्फ चाहिँ दिपेन्द्र सिंह ऐरीले चाहिँ भएका थिए भने महिलातर्फ चाहिँ उत्कृष्ट महिला खेलाडी चाहिँ एरिका गुरुङ रहेको थियो, एरिका गुरुङ। र प्रश्न नम्बर 16मा जनशक्तिको विकास वा मानव संसाधनको विकास शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन कमा सामाजिक कार्य, खमा व्यक्तिगत कार्य, गमा राष्ट्रिय कार्य र घमा अन्तर्राष्ट्रिय कार्य। यसको सही उत्तर रहेको छ अप्सन ग, राष्ट्रिय कार्य। त्यस्तै प्रश्न नम्बर 17मा आवश्यकतामुखी शिक्षा कुन प्रकारको हुन्छ भनेको छ। अप्सन कमा औपचारिक, खमा अनौपचारिक, गमा अतिरिक्त र घमा चाहिँ आकस्मिक। यसको सही उत्तर रहेको छ अप्सन ख, अनौपचारिक हुन्छ। यो आवश्यकतामुखी शिक्षा चाहिँ अनौपचारिक प्रकारको चाहिँ हुन्छ। र प्रश्न नम्बर 18मा मानव विकासको समायोजनको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनेको छ। अप्सन कमा चाहिँ यौवनावस्था, खमा किशोरावस्था, गमा उत्तर बाल्यावस्था र घमा चाहिँ नवजात अवस्था। यसको सही उत्तर रहेको छ अप्सन घ, नवजात अवस्थालाई चाहिँ मानव विकासको समायोजनको उमेर भनेर चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 19मा प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ?
अप्सन कमा उत्प्रेरणा, अप्सन खमा क्याटलिस्ट, अप्सन गमा पुनर्बल र अप्सन घमा प्रेरक। यसको सही उत्तर रहेको छ अप्सन ग पुनर्बल भनिन्छ। प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई चाहिँ पुनर्बल भनिन्छ। त्यस्तै प्रश्न नम्बर 20मा मानव विकासको अध्ययनको केस स्टडी मेथडका फाइदाहरूमा तलको कुन पर्दछ भनेर सोधेको छ। अप्सन कमा चाहिँ व्यक्तिको बितेको र वर्तमान अवस्थाको विस्तृत रूपमा अध्ययन गर्ने, खमा चाहिँ अध्ययनले मानवीय व्यवहारका पक्षमा आधारभूत नतिजा दिने र गमा दिएको छ मानव विकासमा प्रभाव पार्ने विभिन्न पक्षहरूको अन्तर्सम्बन्ध केलाउने भनेको छ र घमा चाहिँ माथिका सबै भनेको छ। यसमा चाहिँ मानव विकासको अध्ययनको केस स्टडी मेथडका चाहिँ फाइदाहरू चाहिँ तलको मध्ये कुन कुन पर्छ भनेर सोधेको छ भने यहाँ दिएको अप्सनहरूमा चाहिँ अप्सन सबै पर्छ। त्यसैले अप्सन घ माथिका सबै भन्ने चाहिँ राइट आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 21मा प्रत्येक प्रश्नको सही जवाफमा विद्यार्थीलाई स्याबास दिनु कुन पुनर्बल हो भनेको छ। अप्सन कमा निरन्तर पुनर्बल, खमा निश्चित अनुपातिक पुनर्बल, गमा अनिश्चित समानान्तर पुनर्बल, घमा निश्चित समान्तर पुनर्बल। यसको सही उत्तर रहेको छ अप्सन क निरन्तर पुनर्बल। र प्रश्न नम्बर 22मा अनुकरणलाई जोड दिने सिकाइको सिद्धान्त कुन हो? अप्सन क बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, अप्सन ख शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, अप्सन ग कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त र अप्सन घ प्रयत्न र भुलको सिकाइ सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन क बान्डुराको चाहिँ सामाजिक सिकाइ सिद्धान्त। र प्रश्न नम्बर 23मा स्मृति स्मरणका तत्त्वहरूको उपयुक्त जोडा पहिचान गर्नुहोस् भनेको छ। यहाँ चाहिँ एकतिर चाहिँ यो हामीले स्मृति चिन्ह वा छापहरूलाई चाहिँ मस्तिष्कमा अङ्कित गर्ने प्रक्रिया भनेको छ। यो भनेको चाहिँ हाम्रो स्थापना रहेको छ। त्यही स्मृतिलाई लामो समयसम्म मस्तिष्कमा भण्डारण गरी सुरक्षित गर्ने प्रक्रिया भनेको छ। यो भनेको चाहिँ हाम्रो धारणा रहेको छ। अर्को स्मृतिलाई आवश्यकता अनुसार पुनर्स्मरण वा दोहोऱ्याउने प्रक्रिया भनेको यो भनेको चाहिँ हाम्रो प्रत्यावहन हो, आएको मिल्यो। त्यस्तै 4 नम्बरमा छ विगत अनुभव अथवा स्मृतिलाई चाहिँ वर्तमानसँग तुलना गर्ने प्रक्रिया भनेको चाहिँ यो चाहिँ पहिचान, यो पहिचान अकोमा चाहिँ मिल्यो। त्यसैले यहाँ दिएको विकल्प मध्ये चाहिँ विकल्प यो ख चाहिँ राइट रहेको छ। त्यस्तै प्रश्न नम्बर 24मा व्यवहारवादी सिकाइ सिद्धान्त कुन दर्शनसँग निकट रहेको पाइन्छ भनेको छ। कमा आदर्शवाद, खमा प्रकृतिवाद, गमा यथार्थवाद र घमा प्रयोजनवाद। यसको सही उत्तर रहेको छ अप्सन क आदर्शवाद। त्यस्तै प्रश्न नम्बर 25मा रहेको छ कक्षा 1-3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन हो? अप्सन क सामाजिक अध्ययन, खमा विज्ञान तथा वातावरण, गमा स्वास्थ्य तथा शारीरिक, घमा नेपाली। यसको सही उत्तर रहेको छ अप्सन घ नेपाली चाहिँ रहेको छ। यो कक्षा 1-3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय चाहिँ नेपाली रहेको छ। यो अन्तर्विषयमा चाहिँ कुन कुन छ भन्दाखेरि सामाजिक अध्ययन रहेको छ, विज्ञान तथा वातावरण अनि स्वास्थ्य तथा शारीरिक भन्ने भयो। अर्को चाहिँ सृजनात्मक कला छ भने यो नेपाली चाहिँ बहुविषयक ढाँचा अन्तर्गत पर्दछ। बहुविषयक ढाँचा अन्तर्गत चाहिँ हाम्रो सेरोफेरो अनि गणित, नेपाली, अङ्ग्रेजी र स्थानीय विषय पर्दछ। त्यस्तै प्रश्न नम्बर 26मा स्थानीय पाठ्यक्रम सम्बन्धमा तलका भनाई अध्ययन गरी उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ अब एउटा चाहिँ आवश्यकता कुन हो र त्यो चाहिँ समस्यासँग सम्बन्धित कुन हो भनेर छान्नुपर्ने छ। यहाँनिर विकल्पहरू हेर्दाखेरि चाहिँ त्यस्तै आईमा चाहिँ स्थानीय रुचि र आवश्यकताको सम्बोधन गर्नु, यो चाहिँ हाम्रो आवश्यकता अन्तर्गत पर्दछ। र अर्को चाहिँ स्थानीय ज्ञान सिपको उजागर गर्नु भनेको यो पनि आवश्यकता अन्तर्गत पर्दछ। र अर्को चाहिँ प्रतिबद्धताको कमी र केन्द्रमुखी प्रवृत्ति भनेको यो चाहिँ हाम्रो समस्या अन्तर्गत पर्दछ। र आइबीको पनि स्थानीय संस्थागत संयन्त्र र क्षमताको अभाव भनेको यो पनि हाम्रो समस्या अन्तर्गत नै पर्छ। भनेपछि दिएको विकल्पहरूमध्ये चाहिँ कमा चाहिँ सबै भनाइ आवश्यकतासँग सम्बन्धित छ भनेको छ, यो भनाइ नि गलत भइहाल्यो। र हाम्रो चाहिँ दुईटा आई र आइआई चाहिँ आवश्यकतासँग छ र थर्ड I र आइभी चाहिँ समस्यासँग सम्बन्धित छ भनेको छ यहाँ, त्यही भएर अप्सन ख चाहिँ मिल्छ यो दिएको विकल्पमध्ये। त्यसै प्रश्न नम्बर 27मा पाठ्यक्रमका तत्त्वहरू उद्देश्य, विषयवस्तु, कार्यनीति र मूल्याङ्कन हुन्छन् भनी वर्णन गर्ने पाठ्यक्रमविद को हुन्? अप्सन कमा चाहिँ टेलर, खमा व्हिलर, गमा हिल्डा टावा र गमा चाहिँ एमप्रिन्ट। यसको सही उत्तर रहेको छ अप्सन क टेलर चाहिँ। यो टेलरले चाहिँ पाठ्यक्रमका तत्त्वहरू उद्देश्य, विषयवस्तु, कार्यनीति र मूल्याङ्कन हुन्छन् भनी चाहिँ वर्णन गरेका थिए। त्यस्तै प्रश्न नम्बर 28मा चाहिँ शिक्षण सिकाइ प्रक्रिया अन्तर्गत शैक्षणिक प्रक्रियाको सुरुवाती चरण कुन हो भनेको छ। अप्सन कमा उत्प्रेरणा जोगाउने, खमा प्रस्तुति गर्ने, गमा सिकाइ अवसर सिर्जना गर्ने अनि परियोजना कार्यप्रति चाहिँ आकर्षण गर्ने भनेको छ। यसमध्ये चाहिँ सही उत्तर रहेको छ अप्सन क उत्प्रेरणा जगाउने चाहिँ यो शैक्षणिक प्रक्रियाको चाहिँ सुरुवाती रहेको छ। त्यस्तै यहाँ चाहिँ 29 नम्बरमा दिएको छ जोडा मिलाउनुहोस् भनेको छ। यहाँनिर चाहिँ हामीले जोडा मिलाउनु पर्ने छ। जस्तो प्लेटोको चाहिँ के, प्लेटो चाहिँ यो संवादसँग सम्बन्धित र अर्को भनेको चाहिँ यसको चाहिँ यो संवाद भनेको चाहिँ अन्तर्क्रियात्मक विधि रहेको छ। र सुक्रातले चाहिँ के गरेका थिए भने प्रश्न उत्तर विधि अन्तर्गत चाहिँ यो शिक्षक केन्द्रित विधि भन्ने चाहिँ उनले प्रतिपादन गरेका थिए भने किलप्याट्रिकले चाहिँ परियोजना, यो चाहिँ परियोजना भनेको चाहिँ विद्यार्थी केन्द्रित विधि रहेको छ। यो मध्ये चाहिँ दिएको विकल्पमध्ये चाहिँ विकल्प क चाहिँ राइट रहेको छ। प्रश्न नम्बर 30मा एकीकृत पाठ्यक्रम 1-3 ले मूल्याङ्कन गर्ने तरिका, मूल्याङ्कनका तरिका कति उल्लेख गरेको छ भनेको छ। अप्सन कमा 7, खमा 8, गमा 9 र घमा चाहिँ 10। यसको सही उत्तर रहेको छ यो एकीकृत पाठ्यक्रम कक्षा 1-3 ले मूल्याङ्कनको तरिकामा चाहिँ 9 चाहिँ उल्लेख गरेका छन्, 9वटा चाहिँ उल्लेख गरेका छन्। त्यस्तै प्रश्न नम्बर 31मा परीक्षाले जुन कुरा मापन गर्ने प्रयास गरेको छ सो कुरा कति कुशलतापूर्वक मापन गर्न सकेको छ भन्ने कुरा चाहिँ कुरामा निर्भर गर्छ भन्ने तर्कले चाहिँ तलको कुन पक्षलाई जोड दिन्छ भनेको छ। जस्तो यो निबन्धनात्मक प्रश्नले चाहिँ यता हाम्रो विषयगत भयो, यो जोडा मिलाउने भन्ने चाहिँ वस्तुगत र रुब्रिक्सले चाहिँ गैर परीक्षण साधन बुझिन्छ र मौखिक भनेको चाहिँ हाजिर जवाफ अन्तर्गत परिहाल्यो। यसमा दिएको विकल्पमध्ये विकल्प क चाहिँ सही उत्तर रहेको छ। र प्रश्न नम्बर 32मा चारवटा सक्रिय समूह बनाएर सिकाइलाई सहजीकरणलाई चाहिँ अगाडि बढाउने शैक्षणिक सङ्गठन तलको मध्ये कुन हो भनेको छ। अप्सन कमा चाहिँ वर्ग शिक्षण, खमा बहुवर्ग शिक्षण, गमा चाहिँ मिश्रित शिक्षण र घमा बहुकक्षा स्तर बहुस्तर शिक्षण भनेको छ। यसमा चाहिँ दिएको विकल्पहरूमध्ये चाहिँ विकल्प घ चाहिँ सही उत्तर रहेको छ। यो बहु कक्षा बहुस्तर शिक्षण रहेको छ। त्यस्तै प्रश्न नम्बर 33मा मिश्रित शिक्षण सङ्गठनको विशेषतामा तलको कुन पर्दैन भनेको छ। अप्सन कमा विद्यालयको अवस्था अनुसार शिक्षण गर्न सकिने भनेको छ। यो भनाइ पनि पर्दछ मिश्रित शिक्षण सङ्गठनको विशेषता अन्तर्गत चाहिँ। र विभिन्न शिक्षण विधिको प्रयोग गर्न सकिने, घमा चाहिँ शिक्षण सङ्गठनको सम्मिश्रण र घमा चाहिँ शिक्षण बाल केन्द्रित हुने भनेको छ। यो भनाइ चाहिँ यसको मिश्रित शिक्षण सङ्गठनमा चाहिँ यसको विशेषता अन्तर्गत चाहिँ यो अप्सन घ शिक्षण बाल केन्द्रित हुने भन्ने चाहिँ यो भनाइ पर्दैन। त्यस्तै प्रश्न नम्बर 34मा दिएको छ शिक्षक मेन्टर छनौट कसले गर्दछ? अप्सन कमा शिक्षा तालिम केन्द्र, अप्सन खमा शिक्षा विकास तथा समन्वय इकाइ र गमा स्थानीय तह, घमा प्रधानाध्यापक। यसको सही उत्तर रहेको छ अप्सन ग स्थानीय तह। त्यस्तै प्रश्न नम्बर 35मा शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका सक्षमतामा मध्ये नपर्ने तलको कुन हो भनेको छ। अप्सन क दिएको छ विषयवस्तुको ज्ञान, अप्सन ख दिएको छ यहाँ सिकारु सम्बन्धी ज्ञान, गमा निरन्तर सिकाइ र घमा चाहिँ सिकारु मूल्याङ्कन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ सिकारु मूल्याङ्कन चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 36मा डेलिजेन्टको शब्दको समानार्थी शब्द कुन हो भनेको छ। अप्सन कमा दिएको छ, अप्सन एमा दिएको छ प्रोग्रेसिभ, अप्सन बीमा दिएको छ ब्रिलियन्ट, अप्सन सीमा दिएको छ इन्भेन्टिभ र अप्सन डीमा दिएको छ हार्डवर्किङ। यसको सही उत्तर रहेको छ अप्सन डी हार्डवर्किङ। र प्रश्न नम्बर 37मा दिएको छ एजुकेसन is भनेर दिएको छ। यहाँनिर चाहिँ the proper sequence should be भनेको छ। हामीले चाहिँ एजुकेसन is यसमा चाहिँ हामीले मिलाउनु पर्नेछ। फर्स्टमा चाहिँ कुन आउँछ भन्दाखेरि चाहिँ education is the first need for the development अनि of the proper sense of responsibilities in a citizen भन्ने छ। भनेपछि फर्स्टमा चाहिँ यो हाम्रो क्युको आउँछ, त्यसपछि सेकेन्डमा चाहिँ एस भयो, क्युएस, र थर्डमा चाहिँ पी भनेपछि फोर्थमा चाहिँ आर भयो। यो भएको अप्सन चाहिँ अप्सन डी चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 38मा दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। 6, 24, 60, 120 र 210 दिएको छ भने अन्तिमको पत्ता लगाउनु पर्नेछ। अप्सन एमा 326, अप्सन बीमा 336 र अप्सन सीमा 340, अप्सन डीमा चाहिँ 420 दिएको छ भनेपछि यसको करेक्ट एन्सर रहेको छ अप्सन बी 336। यहाँ चाहिँ मैले सोलुसन गरेर निकालेको छु। हाम्रो सुरुमा चाहिँ अब 6 कसरी आउँछ भन्दाखेरि चाहिँ 2को स्क्वायर माइनस 2 गरेर त्यो पहिलो श्रेणीको 6 आयो। यो क्रमैसँग गरेको छु है मैले यसरी। त्यसपछि फेरि 3को स्क्वायर माइनस 3, 4को ए सरी स्क्वायर भने चाहिँ क्युब है, यो 4 क्युब माइनस 4 गर्दा 60 अनि 5 क्युब माइनस 5 गर्दा 120 आउँछ र यो 210 चाहिँ 6को भयो र त्यसपछि आउने भनेको 7को भयो। 7 क्युब माइनस 7 गर्दा चाहिँ 336 आउँछ। त्यही भएर करेक्ट एन्सर 336 भयो। त्यस्तै प्रश्न नम्बर 39मा कुनै काम पी र क्यू मिलेर 18 दिनमा पुरा गर्न सक्छन्। पी एक्लैले सो काम चाहिँ 27 दिनमा पुरा गर्न सक्छ भने क्यू एक्लैलाई चाहिँ सो काम पुरा गर्नलाई कति दिन लाग्छ भनेको छ। अप्सन एमा 50, बीमा 54, सीमा 65 र डीमा चाहिँ 70। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी 54 दिन। क्यू एक्लैलाई चाहिँ सो काम पुरा गर्न चाहिँ 54 दिन लाग्छ। यहाँनिर सोलुसन पनि राखेको चाहिँ हेर्न सक्नुहुन्छ। यो दुईजना मिलेर 18 दिनमा गर्न सक्छ भने पी एक्लैले चाहिँ 27 दिन भनेको छ। यो दुईटाको लस लिने, लस चाहिँ हाम्रो 54 आउँछ। लस लिइसकेपछि चाहिँ यो लसलाई चाहिँ भाग गरेर यहाँ राखेको होइन, यसरी चाहिँ आउँछ। यो चाहिँ सर्टकटमा भयो। हजुरहरू चाहिँ लङ प्रोसेसमा गरेर पनि गर्न सक्नुहुन्छ, किनकि यो एमसिक्यूलाई चाहिँ टाइम उसै त कम हुन्छ, त्यही भएर चाहिँ सर्ट तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। त्यसै प्रश्न नम्बर 40मा दिएको छ find out that pair which is a different related भनेको छ। अप्सन एमा वाटर एन्ड बकेट, अप्सन बीमा इङ्क एन्ड इङ्कपोट र अप्सन सीमा ओइल एन्ड ल्याम्प, अप्सन डीमा चाहिँ पेन एन्ड निप भनेको छ। यसमा चाहिँ अलिकति डिफ्रेन्ट भनेको चाहिँ option D pen and nib चाहिँ यो चाहिँ अलिक डिफ्रेन्ट रहेको छ। भनेपछि अरू पेयर्सहरू चाहिँ लगभग ठ्याक्कै एउटा एकसँग अर्को सम्बन्धित छ नि त। जस्तो वाटर भनेको बकेट भयो, त्यो पानीको लागि, इङ्क इङ्कपट यो चाहिँ एक अर्कासँग चाहिँ रिलेटेड छ भने पेन एन्ड निप चाहिँ यो रिलेटेड छैन। त्यही भएर यहाँ दिएको विकल्पमध्ये अलिकति डिफ्रेन्ट भनेको चाहिँ अप्सन डी रहेको छ। त्यस्तै प्रश्न नम्बर 41मा which computer was bought in Nepal for first time भनेको छ। नेपालमा पहिलोपटक कुन कम्प्युटर ल्याइएको थियो? अप्सन एमा चाहिँ फ्यासेट, अप्सन बीमा आइबिएम 1401 एन्ड अप्सन सीमा आइसिएल 2950 पर चाहिँ 10 छ र अप्सन डीमा चाहिँ नन अफ these भनेको छ। यसमा चाहिँ नेपालमा पहिलोपटक ल्याइएको कम्प्युटर चाहिँ यो जनगणनाको टाइममा चाहिँ ल्याएको थियो। 2028को चाहिँ तथ्याङ्क सङ्कलनको टाइममा चाहिँ आइबिएम 1401 चाहिँ यो नेपालमा भित्राइएको पहिलो कम्प्युटर रहेको छ। त्यस्तै नेपालले पहिलोपटक किनेको भनेको चाहिँ यो डाटाहरू क्यालकुलेट गर्न किनेको चाहिँ 2038 सालमा चाहिँ जुन सेकेन्ड जेनेरेसनको कम्प्युटर चाहिँ किनेको थियो। यो चाहिँ आइसिएल 2950 पर 10 नामक कम्प्युटर चाहिँ किनेको थियो। यो भनेको चाहिँ इन्डिया कि कताबाट चाहिँ यो भाडामा चाहिँ ल्याइएको थियो तथ्याङ्क सङ्कलनको लागि चाहिँ। त्यस्तै प्रश्न नम्बर 42मा चाहिँ shortcut key control plus W is used for dot dot भनेको छ। अप्सन एमा to open the document, option बीमा to print the document, option Seema to close the document र अप्सन डीमा चाहिँ to create a new document भनेको छ। यसको सही उत्तर रहेको छ कन्ट्रोल प्लस डब्लुले चाहिँ क्लोज the document, डकुमेन्टहरूलाई चाहिँ क्लोज गर्दछ। र यो टु ओपन the document भनेको चाहिँ कन्ट्रोल प्लस ओले चाहिँ ओपन गरिन्छ भने टु प्रिन्ट भनेको चाहिँ प्रिन्ट गर्नको लागि चाहिँ कन्ट्रोल पी भएर क्रिएट अ डकुमेन्ट गर्न चाहिँ कन्ट्रोल एन गरिन्छ। त्यस्तै प्रश्न नम्बर 43मा, an approach to education that combines online educational materials and opportunity for interaction online with traditional place based classroom method is dot dot भनेको छ। अप्सन एमा ई डिस्टेन्स लर्निङ, अप्सन बीमा हाइब्रिड लर्निङ, अप्सन सीमा चाहिँ वेब बेस्ड लर्निङ र अप्सन डीमा चाहिँ कग्निटिभ लर्निङ भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी हाइब्रिड लर्निङ। त्यस्तै प्रश्न नम्बर 44मा, which of the following tool is used by learner and trainer to share their thoughts, ideas and experience? Option एमा दिएको छ जर्नल, अप्सन बीमा इन्फोग्राफिक्स, अप्सन सीमा ब्लग र अप्सन डीमा चाहिँ बुक्स। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन सी ब्लग। त्यस्तै प्रश्न नम्बर 45मा, एन्टिभाइरस सफ्टवेयरको भूमिका के हो भनेको छ। अप्सन कमा चाहिँ कम्प्युटरबाट भाइरस हटाउने, अप्सन खमा कम्प्युटरलाई सुस्त हुनबाट जोगाउने र अप्सन गमा कम्प्युटर सफ्टवेयरमा चाहिँ काम गर्न सजिलो पार्ने र अप्सन घमा चाहिँ माथिका सबै भनेको छ। एन्टिभाइरसको काम चाहिँ यो दिएको अप्सनहरूमध्ये सबै रहेको छ, त्यसैले माथिको सबै। र प्रश्न नम्बर 46मा, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनी उल्लेख गरिएको नेपालको संविधानको कुन मौलिक हक हो भनेको छ। यसमा चाहिँ अप्सन कमा दिएको छ महिलाको हक, खमा दिएको छ यो सामाजिक सुरक्षाको हक, यहाँ मैले टाइपिङ मिस्टेक गरेको छु, यो सामाजिक सुरक्षाको हक, अप्सन गमा समानताको हक र अप्सन घमा सामाजिक न्यायको हक। यसको सही उत्तर रहेको छ अप्सन ग समानताको हक। यो चाहिँ सबैलाई समान व्यवहार गर्नु भन्ने हो नि त, किनकि यो एउटै पारिश्रमिकमा चाहिँ लैङ्गिक भेदभाव नगरिकन चाहिँ पारिश्रमिक चाहिँ दिनु, समान कामको लागि चाहिँ समान पारिश्रमिक दिनु भन्ने चाहिँ यो चाहिँ समानताको हक अन्तर्गत पर्छ। त्यस्तै प्रश्न नम्बर 47मा, राष्ट्रिय शिक्षा सेवा आयोगलाई शिक्षक सेवा आयोगमा रूपान्तरण गरिएको शिक्षा ऐन कतिौँ संशोधनले हो भनेको छ। अप्सन क छैटौँ, खमा सातौँ र गमा आठौँ र घमा चाहिँ नवौँ। यसको सही उत्तर रहेको छ अप्सन ख सातौँ। त्यस्तै प्रश्न नम्बर 48मा, जिल्लामा प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन कमा प्रमुख जिल्ला अधिकारी, अप्सन खमा जिल्ला न्यायाधिवक्ता, अप्सन गमा शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घमा जिल्ला शिक्षा समितिको अध्यक्ष। यसको सही उत्तर रहेको छ अप्सन क प्रमुख जिल्ला अधिकारीले चाहिँ जिल्लामा प्रमाणपत्रको छानबिन समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 49मा, अन्तर्वार्ताको लागि छानिएको उम्मेद्वारले 10 दिनभित्र अन्तर्वार्तामा समावेश हुन नसकेको कारणसहित निवेदन दिएमा 15 दिनभित्र उक्त उम्मेद्वारको अन्तर्वार्ता लिन सकिन्छ भन्ने उक्त कारणहरूमध्ये तलको कुन होइन भनेको छ। कुन चाहिँ कारणले चाहिँ यो अन्तर्वार्ता चाहिँ रोक्न मतलब छुट अन्तर्वार्ता चाहिँ लिन सकिन्न भनेको चाहिँ अप्सन कमा क्रिया बस्नु परेमा, अप्सन खमा अशक्त बिरामी भएको कुरा चाहिँ चिकित्सकबाट प्रमाणित गरेमा, गमा भवितव्य परेमा र घमा चाहिँ वैवाहिक कार्यक्रम परेमा भनेको छ। अप्सन घ वैवाहिक कार्यक्रम परेमा छ। यो चाहिँ करेक्ट एन्सर रहेको छ यो प्रश्न अनुसार चाहिँ। र प्रश्न नम्बर आजको अन्तिम प्रश्न नम्बर चाहिँ 50मा रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ओडामा सञ्चालित विषय विद्यालयको कक्षा थप गर्न कसले चाहिँ सिफारिस गर्दछ भनेको छ। अप्सन कमा विवेश समिति, खमा ओडा समिति, गमा चाहिँ गाउँपालिका तथा नगरपालिका शिक्षा समिति र घमा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख ओडा समितिले सिफारिस गर्दछ।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा जानकारी दिनुहोला। यदि मैले यो भिडियोको क्रममा पनि केही त्रुटिहरू गरेको छु भने चाहिँ हजुरहरूले मलाई कमेन्ट मार्फत चाहिँ सुझाव दिन सक्नुहुन्छ। मैले आउने नेक्स्ट भिडियोहरूमा चाहिँ यसलाई सुधार गरेर थप राम्रो भिडियो ल्याउन सक्नेछु। र हजुरहरूलाई भिडियो मन परेमा यस भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथीहरूमाझ पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।